नमस्कार, म राज कार्की आज पनि उपस्थित भएको छु मेरो 16औं भिडियो लिएर। मेरो यात्रा तपाईँहरूलाई लगभग लगभग थाहा भएको छ र धेरै मानिसलाई थाहा छैन। हामी 7 अरब मानिस छौँ यो विश्वमा अहिले, झन्डै 8 अरबको हाराहारीमा आउनु लाग्यो। त्यसमध्ये 100, 200, 500 जनाले सुन्नुभएको होला मेरो यात्रा के हो भनेर। तर मलाई थाहा छ जब म 100औं दिनको छेउछाउमा पुग्नेछु लगभग लगभग 2-4 करोडले सुन्नुहुनेछ मेरो यात्रा के हो भनेर। त्यति बेरसम्म चाहिँ म धैर्य धारण गरेर बसिरहेको छु र आफ्नो कर्ममा लागिरहेको छु। मेरो त्यतापट्टिको मेरो कुनै इच्छा होइन, तर पनि ममा आएका कुराहरू अरूमा पनि आउन सक्छन् भन्ने धारणा लिएर म अगाडि बढिरहेको छु, बढिरहनेछु। आज 16औं दिनमा मैले खुट्टा टेकेको छु। अझै मेरो 84 दिन बाँकी छ 100वटा भिडियो बनाइसक्नको लागि, 100वटा मेरो कार्यक्रम प्रस्तुत गर्नको लागि है। यसमा तपाईँहरू जो जो जहाँ जहाँबाट जोडिनु भएको छ, मेरो जीवनमा 40 वर्षसम्म जोडिनु हुने त मेरो आत्मामै हुनुहुन्छ। अब नयाँ नयाँ को को जोडिँदै आउनुहुन्छ, उहाँहरूसँग म कुनै नातावाद कृपावाद नराखिकन कार्यक्रम अगाडि बढाउने हो। उहाँलाई मैले त्यही भनेको छु, मेरोमा नातावाद कृपावाद भन्ने हुँदैन। यो मेरो, यो तेरो, यो उसको भन्ने कुराहरू रहँदैन। त्योबाट म विचलित नभइकन अगाडि बढ्नेछु। म कलियुगमा छु, पापको संसारमा छु, पापी भएरै जिउनेछु। उहाँको दिने काम गर्ने काम मेरो हातमा छ। म आफ्नो तरिकाले काम गर्छु। मैले उहाँलाई बार बार त्यही नै भनिरहेको छ, तपाईँ मात्र दिनुहोस् तर गर्ने तरिका मेरोमा लागु हुनुपर्छ, मेरो आफूमा हुन्छ। त्यस कारणले हाम्रो संविधान बनिसकेको छ। हामीले उहाँ र मेरो जुन तर्क हुन्छ, तपाईँहरूले बुझ्नुहुन्न होला कति चाहिँ म धेरै गहिरो तरिकाले बोल्छु। तर के भइरहेछ भने अहिले 16औं दिनसम्म आउँदाखेरि पहिलो भिडियो, दोस्रो भिडियो, तेस्रो भिडियो हुँदै जाँदाखेरि म उत्तेजक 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 हुँदै गएको थिएँ। तर अहिले मेरो नीलकण्ठलाई, यो विषले भरिएको बोलीलाई चाहिँ शुद्धता ल्याउने क्रममा अगाडि बढिरहेको छु। र जहाँसम्म लाग्छ जब म 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 99 र 100 भिडियो दिनेछु, मलाई मेरो लागि आफै मार्ग निर्देशक हुनेछु आफ्नै लागि है। यो यात्रा मेरो लागि हो, तपाईँहरूको लागि होइन। यसलाई म धेरै मन्थन गर्दिनँ, जति सक्दो छोटो बनाउनु भनेर सबैले भनिरहनु भएको छ, छोटो बनाउने कोसिस गर्छु। तर त्योभन्दा अगाडि मैले जानेको कुरा फेरि 3 फन्का लगाउँछु तपाईँहरू सम्पूर्णलाई, मेरो भिडियो हेरेर बस्नु हुने सम्पूर्ण हजुरहरूलाई है। अलिक यताबाट गरौँ ताकि देखिन सकिन्छ। त्यसले गर्दाखेरि म यहाँबाट गर्छु। समस्त जल थल यो स्थलमा निवास गर्ने र वैकुण्ठमा वास गर्नुहुने सम्पूर्ण ती तपाईँहरूले विभिन्न नाम लिएर पुकार्नुहुने ती परमात्मा, परमेश्वर, भगवान, जिसस, अल्लाह, बुद्ध, अरू के के नाम छन् ती सबैलाई सम्झेर 3 फन्का नमन गर्दछु। अब कार्यक्रमतिर लागौँ। कार्यक्रम त दिनै पर्छ, कार्यक्रम दिन भने त समस्या छ है। त्यसले गर्दाखेरि कामलाई चाहिँ अगाडि बढाउन म निरन्तरताको तपाईँहरूबाट अनुमति लिन्छु। आजको कार्यक्रम एकदम मेरो लागि चाहिँ मार्मिक छ। यो यात्रा मेरै लागि हो, त्यसले गर्दा मेरो लागि चाहिँ मार्मिक छ। भाग 16, 16औं दिन, अप्रिल 1 2020 बुधबार है। आज अप्रिल फर्स्ट हो, अप्रिल फुल हो। तपाईँहरूलाई म मूर्ख बनाउँदैछु है त, फुल गर्दैछु। कार्यक्रम छ, कार्यक्रमको नाम हो के बन्ने, बन्ने के, के बन्ने, बन्ने के, यही नै त छ नि होइन हामी हाम्रो जीवनमा। अब कथावस्तुतिर लागेँ। कृष्णजी बन्ने कि, कृष्णजी भन्नाले गोठालो, गोठालो बन्ने कि गाईबस्तु पालन पोषण अनि सनातन सेवा व्यापार गर्ने। गोठालोहरूलाई हामी के भन्छौँ? गोठाले, गाई हेर्ने त हो नि योमला, गाई चराउने। तर वास्तवमा ऊ कृष्णजी हो नि क्या। यी सब जति पनि गाई पालन गरेर कृषि क्षेत्रमा लागिरहनु भएको छ, यी सबै कृष्णजीहरू हुन्, गोठालेहरू हुन्। के बन्ने? म आफैलाई राखेको प्रश्नहरू हुन् है सबै। ममा 7वटा प्रश्न छन्। अर्थात् वा अर्को दोस्रोमा छ बिजनेसम्यान बन्ने। बिजनेसम्यान भनेको व्यापारी। म्याकडोनल्ड त सुन्नुभएको छ होला होइन? म्याकडोनल्ड जस्तै हजारौँ कम्पनीहरू विश्व व्यापी रूपमा चाहिँ सञ्चालन गर्ने कि, जस्तै गरी विश्वभरि सनातन मानवताको।
मानवताको व्यापारिक व्यवसाय, होटल रेस्टुरेन्ट गर्ने वा विश्वव्यापी कुनै वस्तुहरूको विनिमय गर्ने, त्यो पनि एउटा व्यापार हो, त्यो पनि बन्न सक्छु है। मैले पहिले भने गोठालो कृष्णजी, गाईबस्तुको पालन पोषण, त्यसबाट आउने आय स्रोतहरू गर्ने कि त्यो पनि बन्न सक्छु म, वा बिजनेसम्यान बन्ने। वा तेस्रोमा जाडो छ त्यसले गर्दा अलिअलि म कामेको पनि छु, तर कामे पनि मलाई मजा आइरहेछ, यो मजाको कमाइ हो है त, त्यसले गर्दा अनर्थ नलिनु होला। म सुरक्षित छु जहाँ भए पनि, जबसम्म उहाँ हुनुहुन्छ तबसम्म म सुरक्षित, तपाईँहरू पनि सुरक्षित हुनुहुन्छ, हामी सबै सुरक्षित हुन्छौँ। तेस्रो, धार्मिक साधु ज्ञान बाँड्ने गुरु बन्ने त, यो पनि सनातन सबै समान मानव हितको व्यापारी व्यवसाय हो, यो पनि व्यवसाय हो है। तपाईँहरू सोच्नुहुन्छ होला साधु बनेर पनि व्यवसाय गरिरहेको छन् संसारमा कलियुगमा, त्यो पनि व्यवसाय हो। या त्यो भन्ने तेस्रोमा। चौथोमा हामी सबैको विषयवस्तु मनपर्ने राजनेता बन्ने, राजनेता भनेको नेता बन्ने, देश हाँक्ने, यो पनि सनातन सबै मानव समान छन् भनी, समान छन् अनि भनी सबै छ, यो पनि सनातन सबै मानव समान छन् अनि सबै छ, त्यसैले म पनि छु भन्ने अशोक राजा जस्तो बुद्धले सिकाएको जस्तो, तर हाल कलियुगलाई पच्ने खालको रिमिक्स राजनेता, विश्व ब्रह्माण्डमा भाइचारा शान्ति छर्ने खालको राजनेता बन्ने। चौथो, यो त सबैलाई रुचि हुने हो नि त राजनेता बन्ने त, हामी सबैको सपना छ, सबै लागि परेका छन्, भएका पनि छन्, कुर्सीमा गएर बसेका पनि छन्, तर राजनेता हुन सकेका छैनन्। चौथो, पाँचौँ, कि वैज्ञानिक बन्ने त, म आफैलाई आफैलाई राखेको प्रश्न है, कि वैज्ञानिक बन्ने त? वैज्ञानिक भनेको खोजकर्ता, अनुसन्धानकर्ता, विज्ञ, जसले मानव जीवनको रहस्य, हाम्रा समाजमा मौलाएका र समस्या उत्पन्न गरेका विभिन्न मतभेद राख्ने धार्मिक आस्थाहरूको विचार चिरफार गर्ने वैज्ञानिक खोजकर्ता बन्ने। यो त झन् मिठो मिठो कुरा हो, यो पनि बन्न सक्छु म, तपाईँ पनि सक्नुहुन्छ। 1 2 3 4 5औँ भएछ है वैज्ञानिकको चाहिँ। कुरा एकदम गहिरो छ, तपाईँले मन्थन गरेर बुझ्नु होला। छैटौँमा सरल जीविकोपार्जन गर्ने, अहिले तपाईँ हामीले गरे जस्तै सरल जीविकोपार्जन गर्ने, ए आउने आइरहन्छ, जाने गइरहन्छ, हुने भइरहन्छ, यस्तै त हो नि। अहिलेसम्म जसरी सरल मानव जीवन, जुन पाप, कुनै धर्म, दैनिक जीवन, आफू आफ्नो परिवार साथै सानातिना पाप अनि धर्म कर्म गर्दै जीवनको गतिमा अरू सरह सरल जीविकोपार्जन गर्ने, जुन म गरिरहेको छु 40 वर्षदेखि, मैले पनि त्यस्तै नै गरिरहेको छु। खासै मैले ब्रह्माण्डमा उतार चढाव त ल्याएको छैन कि त्यसो भन्ने, हामी सबैले त्यस्तै नै गरिरहेछौँ। सातौँमा अब स्वर्ग नर्क, पाप धर्म साथै परमात्मा परमेश्वर, ईश्वर अल्लाह, बुद्ध जिसस अनि हाम्रो हिन्दू सनातन धर्म, प्राकृतिक कुराहरू, यसले मानव जगतमा राख्ने आस्था चिरफार गर्ने। जटिल छ है, सुन्नुहोस् फेरि। स्वर्ग नर्क, पाप धर्म साथै परमात्मा परमेश्वर, ईश्वर अल्लाह, बुद्ध जिसस अनि हाम्रो हिन्दू सनातन धर्म, प्राकृतिक कुराहरू, यसले मानव जगतलाई राख्ने आस्था चिरफार गर्ने कि त्यसो भन्ने त, त्यस्तो खालको भन्ने त। पवित्र आत्मा एक हुनुहुन्छ, उहाँका स्वरूपहरू विभिन्न हुन सक्छन्, छन्। मानव जीवनलाई केले छेकेको छ? मेरो जीवनलाई केले छेकेको छ? मानव जीवन भन्दै गर्दा मैले विश्व ब्रह्माण्डलाई भनेको छैन। मेरो जीवनलाई केले छेकेको छ? मानव जीवनलाई केले छेकेको छ? किन अन्धकारमा जकडिएको छ? किन अन्धकारमा जकडिएको छ भनिबक्स्योस् न, म त सुन्न लालायित छु। इलुजन, इलुजन अर्थात् मायाजाल, छाया। इलुजन, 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 इङ्ग्लिसमा इलुजन भन्छ। इलुजन अर्थात् मायाजाल, छायाले घेरेको संसारलाई कसरी मार्ग प्रदर्शित गर्ने। जटिल छ है कुरा।
यो आज बिहान मात्र मतलब प्राप्त भएको ज्ञान हो। इलुजन, त्यो जालो कसरी हटाउने, खोज अनि रहस्यको चिरफार गर्ने, कि त्यसो गरौँ त? त्यो पनि सम्भव छ। परमात्मा, इलुजन, मायाजाल अनि आत्मा, तीनटा कुरा छन् है, ध्यान दिएर सुन्नुहोस्। परमात्मा एक हुन्, इलुजन र मायाजाल अर्को हो, अनि आत्मा। यी तीनको खेललाई कसरी सहज तरिकाले समीकरण शुद्धिकरण गर्ने, यो खेललाई कसरी रुचिकर बनाएर पथ प्रदर्शक हुने, साह्रै जटिल कुरा छ यो। परमात्मा, इलुजन, मायाजाल अनि आत्मा, यी तीन कुरा छन्। जसरी तीन भनेको छ, ब्रह्मा विष्णु महेश्वर भनेको छ, आत्मा अनि तपाईँको जिसस अनि पवित्र आत्मा भनेको छ, तीनटा कुरा भनेको छ त्यहाँ पनि। र हाम्रो हिन्दू धर्मले पनि सबैलाई तीन कुराहरू भन्छ, तीन कुरालाई मान्छ। त्रिकोण, परमात्मा, मायाजाल अनि आत्मा। यी तीन खेललाई कसरी सहज तरिकाले समीकरण शुद्धिकरण गर्ने, यो खेललाई कसरी रुचिकर बनाएर पथ प्रदर्शक हुने, प्रश्न तपाईँलाई पनि छ, प्रश्न मलाई पनि हो। म यिनै कुराहरूमा निहित छु। मेरो यात्रा तपाईँहरू धेरै सोध्नु भएको छ, के हो त तैँले गर्न खोजेको चाहिँ के हो त, के चाहन्छस् त? शुद्धिकरण, सबैलाई रुच्ने, कलियुगमा रुच्ने खालको शुद्धिकरण, अर्थात् फ्युजन, अर्थात् रिमिक्स, गोलमेल गरेर चटकी बनाएर बनाउँछ नि आजकल। हामी पुराना खानाहरू अहिले हेर्नुहोस् त मोडल भएर आएको छ। हामी कोदो खाँदैनथ्यौँ, कोदोको ढिँडो नेपालमा अच्छा कस्तो भन्थ्यौँ, अहिले अमेरिकामा सबैभन्दा महँगो छ। अहिले रेस्टुरेन्टमा पाइन्छ, त्यहाँ बसेर खाँदा त्यहाँ हालेको फोटोहरू देखाउनुहुन्छ साथीभाइहरूले, त्यो ठुलो कुरो भएको छ अहिले। हो त्यही त, हामी कस्तुरी बिँडा भएका कस्तुरी अनि कस्तुरीको बास्ना खोज्दै दौडिरहेका छौँ कि शुद्धता हामीमै छ। सबै कुराहरू 100 दिनको यात्राले साथै परमात्माको इच्छा शक्ति अनि मैले बुझ्न सक्ने, सिक्न सक्ने, देख्न सक्ने क्षमतामा निहित छन्। यो मेरो यात्रा हो, तपाईँको यात्रा होइन। तपाईँको यात्रा कसरी गरिरहनु भएको छ तपाईँमा निहित छ। कसरी गर्न चाहनुहुन्छ बाँकी रहेका जिन्दगी तपाईँमा निहित छ। मैले परिवर्तन ल्याउने होइन तपाईँको जिन्दगीमा, मेरो जीवनमा मैले परिवर्तन ल्याउने हो। यो तीन कुरालाई, परमात्मा, मायाजाल अनि आत्मालाई शुद्धिकरण गर्ने काम मेरो हो। म गर्न सक्छु, त्यो मेरो लागि मात्रै हुनेछ, त्यसले तपाईँको लागि हुने छैन। बुझ्नुभयो नि? यो तपाईँको लागि हुने छैन। यसलाई फेरि एकचोटि दोहोऱ्याउँछु अनि सक्दिन्छु है त। परमात्मा, मायाजाल अनि आत्मा, यी तीनको खेललाई कसरी सहज तरिकाले समीकरण शुद्धिकरण गर्ने, यो खेललाई कसरी रुचिकर बनाएर पथ प्रदर्शक हुने प्रश्न। म यिनै कुराहरूमा निहित छु। मेरो यात्रा 100 दिनसम्मको यसैमा आधारित हुनेछन्। परमात्माको ज्योति जबसम्म ममा रहिरहनेछ, उहाँले मलाई छोड्नुभयो, यी सबै कुरा सकिन्छन् ममा। म काम गरेर देखाउने छु, उहाँलाई दिने काम गर्नुहोस् भनेको छु। म पापको संसारमा यो कलियुगमा म मानव भएरै अचम्मको काम नगरिकन यो कामबाट तपाईँले दिन खोजेको, तपाईँले बनाउन खोजेको संसारमा मेरो योगदान म दिनेछु मेरो तर्फबाट है। यहाँ त 7 अरब हामी मानिस छौँ, अरू को कसको आफ्नो योगदान छन्, आफूले सबै ठाउँबाट गर्नुपर्ने हुन्छ। म एक्लोले त मेरो लागि मात्रै हुन्छ। यी तिनै कुराहरूमा निहित सबै कुराहरू 100 दिनको यात्राले साथै परमात्माको इच्छा शक्ति अनि मैले बुझ्न सक्ने, सिक्न सक्ने, देख्न सक्ने क्षमतामा निहित छन्। जय मानव। आत्मा, मायाजाल, पवित्र आत्मा, परमात्मा। नमस्कार हजुर। Corona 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 गर न गर न गर न भनेर आएको छ। गर्ने कहिले हो त? गर्ने कसले हो त? म त गर्नलाई यात्रामा निस्किसकेँ, आज 16औं खुड्कीलाई टेकिसकेँ, अब 84 दिन बाँकी छन्। मैले 7वटा विषयमा तपाईँहरूलाई छलफल गरेँ। तपाईँहरू सबैले सोच्नुभयो होला यसले कसरी गर्छ यो। मैले माथिका 7 कुराहरू गर्ने, मैले माथिका 7 कुराहरू गर्न सकिने बाटोहरूको बारेमा चिरफार गरेँ, तर कसैले याद गर्नुभयो कि भएन? मैले माथिका 7 कुराहरू गर्न सकिने बाटोहरूको बारेमा चिरफार गरेँ, तर कसैले याद गर्नुभयो कि भएन? सायद कमैले विचार पुर्याउनु भयो होला है, कमैले विचार पुर्याउनु भयो होला। यी माथिका 7 कुराहरू गर्न हामीलाई कुनै प्रख्यात विश्वविद्यालयमा जानु वा अस्ट्रेलिया, युरोप, अमेरिका, हार्वर्ड युनिभर्सिटीमा जानु आवश्यक छैन।
हामी त्यसकै खोजीमा कुदिरहेछौँ। भन्न खोजेको यसको लागि कुनै ठुलो उच्च शिक्षा लिन आवश्यक छैनन्। यी माथिका सात कुराहरू गर्नलाई, यी माथिका सात कुराहरू गर्नलाई मलाई वा हामीलाई कुनै प्रख्यात विश्वविद्यालय जानु वा Australia, Europe, America, Harvard university जानु आवश्यक छैनन्। सामान्य गाउँको स्कुलमा लेख्न पढ्न जानै पुग्छ। यसमा कुनै पढाइ चाहिँदैन, कुनै योग्यता चाहिँदैन, मात्र पढ्न लेख्न जान भने पुग्छ। म पुवातुबाडी, चन्द्रगढी झापा नेपालबाट श्री पुवातु माविबाट एसएलसी दिएर अगाडि बढेको केटा हुँ। मात्र एसएलसी दिएर अगाडि बढेको केटा हुँ म। खै के कति बुझ्नुभयो कुन्नी? मेरा गुरुहरूले त्यस्तो ठाउँमा बसेर पुवातुबाडी भन्ने ठाउँमा श्री पुवातु मावि पढेको, चन्द्रगढीको एउटा झापा सानो सहरमा बसेर हुर्केको बढेको केटो अहिले यी सात कामहरू गर्छु भनेर अगाडि बढिरहेको छु। मैले कुनै ठुलो विश्व वारिधि लिएको छैन। मैले पढाइ चाहिँदैन, अनपढ त्यो हो, पढेर पनि त्यसलाई सदुपयोग गर्न सक्दैन। त्यसले गर्दा म अनपढ हुँ भन्दिनँ, तपाईँहरू पनि अनपढ हो भन्दिनँ, तर त्यसलाई लागू गर्न सक्नुभयो भने कुनै विश्व वारिधि चाहिँदैन हामीहरूलाई। खै के कति बुझ्नुभयो कुनै? धन्यवाद। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ कोरोनाबाट बस्नुहोला, हात धोइरहनुहोला, बिरामीको छेउछाउमा नजानुहोला, आफ्नो घरमा बस्नुहोला, परिवारलाई माया गर्नुहोला। I love you all. मुवा मुवा मुवा। मेरो 16 दिनको वचनलाई यतिमै बन्द गरेँ। फेरि भोलि 17औं दिनको कार्यक्रम लिएर आउने नै छु। तबसम्मको लागि जस्तो जहाँ जे जो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला है त। सल्युट ती नेपाली आमालाई, ती नेपाल धरतीलाई, ती नालायक नेपाल बेची खाने ती नेताहरूलाई पनि तिनीहरूको कुबुद्धिमा सुबुद्धि आओस्। विश्व ब्रह्माण्डलाई बलात्कार गर्ने यी कुबुद्धिहरूको पनि सुबुद्धि आओस्, त्यति मात्रै भन्न सक्छु अहिले म। बाई बाई, फेरि भोलि भेट्नेछु।